एकदम स्पेसल कुराहरू छ क्या आजको। यस्तो डिजाइनको आँपको अचार, त्यसपछि यो हाम्रो दिदी पनि आउनुभएको छ चितवनबाट, मेरो लागि भनेर जापानबाट पठाइदिए। होइन, मासु जस्तो छ। डोना थापाको फ्यान मेरो नेपालबाट मगाएको। अनि यो चाहिँ ब्राउन हो। पाक्दैछ। Oh my God! Hi everyone, स्वागत छ हजुरलाई आजको नयाँ भिडियोमा। अनि आजको भिडियोमा चाहिँ मेरो नेपालबाट चाहिँ के के कोसेली आएको रहेछ भनेर हजुरलाई म देखाउन आँटेको। अनि नेपाल जानुभएको थियो नि त मेरो हस्बेन्ड। सो मम्मीहरूले अनि मेरो आन्टीहरूले चाहिँ, मेरो माइतको मम्मीहरूले आन्टीहरूले चाहिँ के के पठाइदिनु भएको रहेछ मलाई। अनि मैले चाहिँ खोलेर पनि हेरिसकेँ। अनि यसो सोचेको भ्लग पनि गराउँछु भनेर। अनि खोलेर राखे पनि मैले भ्लग चाहिँ के भन्छ भिडियोमा चाहिँ तपाईँहरूलाई देखाउँछु। सो आजको भ्लग चाहिँ एकदम ह्याप्पीवाला भ्लग हो क्या। अनि मलाई मेरो कुराहरू, मेरो एकदम स्पेसल कुराहरू छ क्या आजको भ्लगमा चाहिँ। सो तपाईँहरूले हेर्दै गर्नु होला, म देखाउँछु है। हाम्रो दिदी पनि आउनुभएको छ चितवनबाट। यहाँ छ बाबु। हेलो बाबु, के ल्याउनु भयो? अन्सोलको टी सर्ट। ए, म त बिर्सिरहेको थिएँ। डोना थापाको। ओ my God, सतर सतर टी सर्ट। ल ल ल, वाउ, राम्रो छ। खै क्वालिटी छामौँ। हेर्नुहोस् न गाइस, यहाँ घिउ पोखेर। यो चाहिँ हाम्रो चमाले पठाइदिनु भएको अरे। अनि यहाँ चाहिँ मेरो आन्टीले पठाइदिनु भएको आँपको अचार, त्यसपछि यो के भन्छ मह, घिउ। अनि यहाँ मकै पनि छ है, भुटेर खाने मकै। साथीहरू, यो देख्न सक्नुहुन्छ, यो चाहिँ चक्लेट हो। मेरो बहिनीले चाहिँ मेरो लागि भनेर जापानबाट पठाइदिएको रे। पठाउन त अस्ति नै पठाएको, तर अहिले चाहिँ बल्ल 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 मेरो हातमा पर्यो। मेरो बहिनीको कोसेली हेर्न सक्नुहुन्छ chocolate. Thank you so much मेरो बहिनीलाई। अनि त्यसपछि यहाँ पनि छ। यो चाहिँ के हो? यो के हो? यो
चक्लेटै हो।
होइन, मासु जस्तो छ।
ए, मासु, खसीको मासु।
बिचरा मेरो त्यो चाहिँ मम्मीले पठाइदिनु भएको होला सायद यो खसीको मासु। आमाको माया गाइस, हेर्नु न यहाँ, छोरीले खान्छ भनेर यति भए पनि पोको पारेर पठाइदिनु भएको मेरो मम्मीले। यो चाहिँ मेरो बहिनीको कोसेली। Thank you so much बुनु, तिमीलाई मेरो भिडियो मार्फत नै thank you भन्न चाहन्छु। ल हेर्नुहोस् न, उसको बाला चाहिँ यो भित्र खोक्रे भएर पुरा भाँचिएको थियो, अनि लाउनै पाएको थिएन उसले। अनि यो चाहिँ हामीले उसको बाबाले चाहिँ पुरा खदुवा नै बनाएर ल्याइदिनु भएको रहेछ नेपालबाट। अनि उसले लगाउँदैछ। ऊ अब के हो, चाचा नलाउने, ऊ नलाउने भन्दैछ, फुकाइदियो भन्दैछ। अन्त साथीहरू, यता देख्नु सक्नुहुन्छ यो मेरो सिक्री। यो चाहिँ लगभग 2 तोलाको हो यो सिक्री मात्रै। अनि यो लकेट चाहिँ छुट्टै हो, तर कति हो मैले थाहा भएन, सोध्नुपर्छ बुढालाई। सो साथीहरू हेर्नु न, मेरो सिक्री चुटेर मैले लगाउनै पाएको थिएन के, कति भयो एक साल जति मेरो घाँटीहरू खाली थियो। अनि त्यही भएर अनि मलाई बनाएर ल्याइदिनु भनेको थिएँ, अनि ल्याइदिनु भएको रहेछ बुढाले। सो साथीहरू, म तपाईँलाई मेरो देखायो नभन्नु होला है। अब आफ्नो खुसीको कुराहरू, दुःखको कुराहरू सबै सेयर भ्लगमा गर्छु नि त मैले। अन्त त्यही भएर खुसीको कुरा नि सेयर गरौँ भनेर चाहिँ लकेट चाहिँ यस्तो डिजाइनको हो।
अनि यो चाहिँ के भन्छ अरे, छोरीको नाम पनि अनि बुढाको नामबाट पनि एसएसबाट हो नि त। अनि त्यही भएर मैले चाहिँ एस लेखेर अनि यो लकेट बनाएको, अनि यो सिक्री बनाएँ साथीहरू। यहाँ हेर्नुहोस् साथीहरू, अन्सोलको टी सर्ट, डोना थापाको फ्यान मेरो बुढा, त्यही भएर ऊ टी सर्ट लिएर आउनु भएछ नेपालबाट। यता पछाडि चाहिँ यस्तो छ। अनि अर्को चाहिँ साथीहरू, यो चाहिँ मेरो लागि ल्याइदिनु भएको अरे, तर मैले भनेको थिइनँ, त्यही पनि ल्याइदिनु भएछ। मलाई यो चाहिएको पनि थियो, चाहिएको पनि थियो। म्याक्सी, म्याक्सी ल्याइदिनु भएछ, राम्रो छ। Thank you बुढो भन्न चाहन्छु। अनि त्यसपछि यो चाहिँ के ल्याउनु भयो हो, यो के ल्याउनु भएको रहेछ? अरू के के ल्यायो हेरौँ न, खोताल्नु न यहाँ। अर्को के छ? ए अरू यी साथीहरू यहाँ नेपालको कोसेली।
लुगा लिएर आऊ, छिपुस्नी।
वाइ वाइ रा रा करेन्ट को कोलाई खानु होला आउनु है मेरो घरमा। आएर मोटाउनु भयो। यही हो, यही हो साथीहरू। चाहिँ अब खाना बनाउन आँटेको। यहाँ बुढाले मासु पनि ल्याउनु भयो। अब चाहिँ खाना बनाएर खुवाउनु पर्यो, पाहुना हुनुहुन्छ। चिकनको हो यो चाहिँ। सो गाइस, यो चाहिँ हो मोमो मसला। मैले चाहिँ यो आन्टीसँग मगाएको, नेपालबाटै मगाएको। अनि एउटा चाहिँ यो प्राउनहरू पठाइदिनु भएको छ। अनि एउटा यो यहाँ नि पाउँछ, तर सितिमिति पाउँदैन, खोज्नुपर्छ कि। अनि अनलाइन मगाएको, तर च्यातिहाल्यो पुरा टी सर्ट भिज्ने। अनि त्यही भएर यो मगाएको एउटा। अनि यो thank you so much aunty हजुरलाई। मैले चाहिँ खानाहरू रेडी गरेँ लगभग। यहाँनिर चिकन पाक्दैछ, यहाँ खाना पाक्दैछ। अनि यो चाहिँ हो जाँड हो कि, यो चाहिँ मैले चाहिँ खाँदिनँ, कहिले कहिले खान्छु। म चाहिँ जाँड खान आँटेको, मम्मीले पठाउनु भएको। आँटेको साथीहरू हामी चाहिँ। वाउ। ल खानु ल दिदी बिस्तारै। चेस लु जा, जसले देख्यो नि देखोस्। सो गाइस, मेरो भ्लग चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै मेरो भिडियो यहीँ इन्ड गर्दछु। Bye bye. छोरी चाहिँ सुतेर उठेछ, ऊ चाहिँ सुतेर उठ्यो क्या भर्खर, त्यही भएर मेरो भिडियो यति नै। बाई बाई साथीहरू।